नमस्कार दर्शकवृन्द, सुरु गरौँ यो साताका प्रसङ्गहरूबाट। प्रधानमन्त्रीज्यूले फेरि जोक सुनाउन सुरु गर्नुभएको छ। लामो समय गम्भीर मुद्रामा देखिनुभएका प्रधानमन्त्री एकाएक फेरि हास्य मुद्रामा प्रस्तुत हुन थाल्नुभएको छ। विगतमा नेपाल र नेपालीलाई मात्र हँसाएर मनोरञ्जन दिँदै आउनुभएका प्रधानमन्त्रीको हास्य करियरले अब भने छलाङ मार्ने छाँटकाँट देखिएको छ नि। यस अघिसम्म नेपालमै सीमित रहेको उहाँको अर्गानिक जोकले पहिलो पटक भारतीय बजारमा पनि प्रवेश पाएको छ। यसै हप्ता उहाँले अयोध्या र रामको जोक सुनाउनु भयो। कोरोना महामारीबीच लन्च भएको यो जोक खुब चर्चित भयो। जोक नै सुनाएको भए पनि केही मानिसले अयोध्याको प्रसङ्गलाई सही हो भने कतिले सरासर झुठ। तर मलाई झुठ बोल्ने व्यक्ति असाध्यै मनपर्छ। कम्ता गाह्रो हुन्छ झुठ बोल्न। आफ्नो सम्पूर्ण अनुहारको भावभङ्गीमा पूर्ण नियन्त्रणमा राखेर मात्र झुठ बोल्नुपर्ने हुन्छ। तर सत्य बोल्न खासै मेहनत गर्नु पर्दैन। मनमा जे लाग्यो बोल्दिए पुग्छ। झुठो बोलेपछि के बोलेको थिएँ भनेर सम्झिरहनु पर्ने हुन्छ। अनि केही गरी मिलेन भने त्यसलाई साँचो बनाउन फेरि अर्को झुठ, फेरि अर्को झुठ बोल्दै जानुपर्ने हुन्छ। तर सत्य बोल्न त्यस्तो केही सोच्नै पर्दैन। झुठ बोल्दै गर्दा नै मानिसको साहस र धैर्यको परीक्षा हुने गर्छ। इतिहास साक्षी छ कि जो झुठो बोल्ने कलामा निपुण हुन्छ ऊ दिन दुई गुणा रात चौगुणा गतिमा उन्नतितिर लम्किरहेको हुन्छ। बुद्ध नेपालमै जन्मेका हुन् भन्दा भारतले वास्तै गर्दैन थियो। अयोध्या नेपालमा छ भन्ने बित्तिकै देख्नु भएन भारतमा कत्रो हल्ली खल्ली, शक्ति केमा रहेछ त? झुटमै रहेछ नि त। झुट बोलेर उन्नति गर्ने मध्ये पनि मलाई सबैभन्दा मनपर्नेमा चाहिँ राजनीतिक नेता नै हुन्। आज देशमा जुन रफ्तारमा विकासको बस गुडिरहेको छ त्यसको सम्पूर्ण श्रेय कसैलाई जान्छ भने त्यो छोटे बडे नेताहरूलाई नै जान्छ। गर्न सकिने र नसकिने कुराहरूलाई पनि बारम्बार झुट बोली बोलिकन मानिसलाई सधैँ एउटा आशा जगाइराख्न उनीहरू सफल हुन्छन् कि वर्तमानमा नभए पनि भविष्यमा त अवश्य काम हुन्छ, माम हुन्छ भनेर। नत्र हाल देशको बेहाल देखेर अझ कति धेरै मानिसहरू आत्महत्या गर्न बाध्य हुन्थ्यो होला। त्यसो त नेतापछि व्यापारी उद्योगी पनि झुट बोल्ने कलामा अब्बल नै हुन्छन्। उनीहरू आफ्नो नाफाको बारेमा प्राय सत्य बताउनै चाहन्नन्। यसो गर्दा उनीहरूले सरकार र विभिन्न सरोकारवाला निकायबाट सहानुभूति प्राप्त गर्छन् र निरन्तर प्रगति नै गरिरहन्छन्। अझ रोचक यो छ कि मौका मिल्नासाथ उनीहरू आफ्नो आस्था राख्ने भगवानसँग पनि झुट बोलिरहन सक्छन्। उनीहरू आफूसँग केही नभएको र आफू भिखारी हो भन्ने कुरा प्रमाणित गर्न कुनै कसर बाँकी राख्दैनन्। त्यस्तै वकिल दिनदिनै झुट बोलिरहेको हुन्छ। कुनै मुद्दा चल्छ, एउटा पक्षले जित्छ, अर्को पक्षले हार्छ। यसको मतलब एउटाले त झुट बोलेकै हुन्छ। अर्को कुरा, अर्को एउटा क्षेत्र छ जहाँ झुट खुब चल्छ। तपाईँको स्वास्थ्य खराब भएपछि अस्पताल जानुहुन्छ, डाक्टरले पनि तपाईँलाई 12 थरी जाँच गर्न लगाउँछ, तपाईँको खल्ती पनि रित्तिन्छ, तर रिपोर्ट आउँछ कि सबै थोक सामान्य नै छ भनेर। मानिस त मानिस, अब मसिन पनि झुट बोल्ने कुरामा अभ्यस्त भइसके जस्तो छ। हुन पनि झुट बोली बोलिकन भगवानलाई समेत खुसी पार्नतिर मानिस दौडिरहेछ भनेपछि मान्छेका अगाडि झुट बोल्न कुन ठुलो कुरा भएर। त्यसैले त नाम चलेका ठुला खेलाडी, कलाकार, मोडलहरू अलिकति पैसाका लागि तपाईँका अगाडि आएर झुट बोल्छन् र तपाईँलाई उनीहरूले भनेकै सामान वा सेवा किन्न फसाउन खोज्छन् अनि झुट बोलेकै आधारमा विभिन्न पुरस्कारका हकदार पनि बन्छन्। रमाइलो कुरा त यो छ कि झुट हो भन्ने जान्दा जान्दै तपाईँ पनि त्यही सामान किन्न पाउँदा खुसी नै हुनुहुन्छ। यसरी आम सर्वसाधारण पनि झुटकै संसारमा मस्त देखिन्छन्। वास्तवमा अहिले प्राय सबैले झुट बोलिरहेका छन्। के नेता, खेलाडी, कलाकार, सरकार सबैले झुट बोलिरहेका छन्।
भगवानका भक्त झुट बोलिरहेका छन्, विज्ञापन झुट बोलिरहेको छ, मुद्दाले झुट बोलिरहेको छ, साक्षी झुट बोलिरहेको छ, भारत झुट बोलिरहेको छ, चीन, अमेरिका सबै सबै झुट बोलिरहेका छन्। अब भगवान बुद्धको ज्ञान कस कसलाई सुनाउँदै हिँड्ने कि झुट बोल्नु पाप हो भनेर? किनकि यो कलियुगमा केवल झुटकै त बोलबाला छ। विभिन्न शास्त्रहरूले त धेरै पहिलेदेखि नै भनेका छन् कि यो संसार नै माया हो, अर्थात् झुट हो भनेर। ब्रह्म सत्यम जगन मिथ्या भनेर त ऋषिमुनिहरूले उहिले भनेका होइनन् र। संसार नै मिथ्या अर्थात् झुट भएपछि तपाईँ हामी सबै झुट बन्नु परेन। यही दर्शनको गहिराईमा पुगेर हाम्रा प्रधानमन्त्रीज्यूले यसको साधनामा लाग्नु भएको त होइन कतै? जे होस्, अहिले सबैभन्दा फस्टाएको भनेकै झुटको खेती मात्रै हो। अरू खेती त मल, सिँचाइको अभाव, सलह र राजनीतिक कलहले सिद्ध्याइसक्यो। त्यसैले मैले सुनेअनुसार झुटसँग डराएर सत्य आफै आफ्नो अनुहारमा कालो पोतेर लुकी लुकी हिँडिरहेको छ। सत्यलाई तपाईँले देख्नुभयो त कतै? हस्त दर्शकवृन्द, अर्को हप्ता फेरि यस्तै सामग्री लिएर भेटौँला। नमस्कार।